यो एउटा पछाडि गाडी रहेको छ, यो यात्रुवाहक बस जो चाहिँ को 1 ख 5314 नम्बरको गाडी। यो चाहिँ अहिले बुढी गङ्गाबाट चाहिँ परोपकार घाट चाहिँ मलामी लिएर भर्खरै फर्केर यो ग्यारेजमा रहेको स्थिति छ। यो गाडी किन मैले यति तपाईँहरूलाई प्राथमिकताका साथ यहाँ देखाइरहेको छु भने यो गाडी चाहिँ खास गरी निशुल्क रूपमा जहाँ पनि जुन मलामीहरू लानको लागि यो विराटनगर महानगरपालिकाभित्र, त्यसै गरी छिमेकीको पालिका हाम्रो बुढीगङ्गामा चाहिँ जो पनि अब मलामी लानको लागि बोक्नको लागि चाहिँ यो निशुल्क रूपमा प्रदान गरिएको गाडी हो। फेरि पनि म तपाईँहरूलाई एकचोटि उच्चारण गर्छु, को 1 ख 5314 नम्बरको यो गाडी चाहिँ जुन करिम डिलर प्रयोग गरिँदै आएको छ, आज मात्रै होइन अनवरत रूपमा 4 वर्षदेखि चाहिँ मलामी बोक्न निशुल्क रूपमा यो गाडी प्रदान गर्दै आइएको छ। अब त्यस्तो मनकारी व्यक्ति को होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ पक्कै पनि। अब त्यस्तो मनकारी व्यक्तिसँग यो गाडी किन दिनुभयो तपाईँले निशुल्क, के का लागि प्रयोग गरिन्छ भन्ने विषयसँग तपाईँहरूलाई म पक्कै पनि उहाँसँग जोड्ने नै छु। उही व्यक्ति हुनुहुन्छ जो चाहिँ निशुल्क रूपमा मलामी बोक्नको लागि प्रयोग गर्नुहुने गाडीको मालिक।
मेरो नाम करिम अन्सारी, विराटनगर 1, पोखरिया, शङ्कर चोक।
कहिलेबाट यो गाडी चाहिँ निशुल्क रूपमा प्रदान गर्नुभयो?
यो 4 वर्ष हो।
कतिचोटि भयो यो अहिलेसम्म 4 वर्षदेखि अनवरत रूपमा मलामी बोक्नु भएको चाहिँ?
यो आजसम्म 772 पटक।
उहाँले यो चाहिँ धरान विराटनगर रुटमा चल्ने गाडी थियो कुनै समय। जस्तै अब तपाईँले विगतमा धेरै दुःख पाएको घटनाक्रम पनि जोड्नु भएको छ। खास गरी तपाईँ यो क्षेत्रमा कहिलेदेखि यो यातायातको क्षेत्रमा लाग्नुभयो र तपाईँका ती सङ्घर्षका दिनहरू कसरी बिते अलिकति स्मरण गराइदिनु न।
यसो हो, म 7 वर्षको हुँदा मेरो घरको मुख्य घरको आयस्रोतको बाटोमा आमाले चुरा बेचेर ल्याउँदा घरमा आमा खाना पाक्थ्यो। आमाले जुन आमाले काम गर्नु त्यो घरमा खाना पाक्थ्यो। यति गरिबीको चपेटा थियो हाम्रो। म 7 वर्षको भएँ, मेरो आमाको मृत्यु भयो। यहाँ कोशी अस्पतालमा उपचार क्रममै गरिबीको अभावले गर्दा मृत्यु भयो। मृत्यु पश्चात घरमा धेरै आर्थिक सङ्कट लाग्यो, खाना पनि पाउँदैन थिएँ। तर यही समाज हो, उब्रेको भात बासी भात दिन्थ्यो, खान्थे, किनभने टुरो हो। कुनै भेदभाव नगरी मुस्लिम भए तापनि हिन्दू समाजले कहिले पनि हामीलाई भेदभाव गरेन है, सम्मान नजरले हेऱ्यो, उब्रेको भात बासी भात दिन्थ्यो, खान्थे। जब म 7 वर्ष 10 वर्षको पुगेँ, मेरो भित्री इच्छा शक्ति जाग्यो, होइन सधैँभरि अरूको आशमा पल्नु हुँदैन, मैले पनि कुनै काम गर्नुपर्छ भन्ने इच्छा शक्ति जाग्यो। इच्छा शक्ति जागेपछि म के हो, घरबाट भागेर इटरी पुगेँ काम खोजीमा। तर बाल्यकाल उमेरमा कसैले पनि काम दिएन, बरु 10 रुपियाँ 5 रुपियाँ दिएर सहयोग गरे सबैजनाले, तर काम चाहिँ दिएन। तर मैले आफूले जुन इच्छा शक्ति जागेको थियो, होइन म काम गर्छु भनेर। त्यसपछि मैले लगभग 1 महिना भोतारिसकेपछि इटरीमा बल्ल मैले टेम्पूमा सहचालकको रूपमा काम पाएँ। काम पाइसकेपछि यो 55 सालको कुरो हो।
कति सालतिरको कुरा हो त्यो?
55 सालमा मैले टेम्पूमा यता क्षेत्रमा काम पाएँ, त्यो पनि बिना सिफारिसको कुनै काम हुँदैन। अब मैले अब ड्राइभरले त मलाई राखो, साउजीले राखेन भने बच्चा बाल्यकालको बच्चाले हुँदैन भन्नु।
कति वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर भर्खर म 10 वर्षको थिएँ, मानेन।
ए,
तर उसले ड्राइभरले होइन साउजी यो बच्चा भए तापनि काम गर्ने बाटो त राख्नु भनेर अनि उहाँले मलाई राख्नुभयो। काम गरे बाबा 30 रुपियाँ, त्यतिखेर 55 सालमा 30 रुपियाँ दिनुभयो मलाई। त्यही पैसाले मैले मेरो काम पाएँ। म काम पाएपछि मलाई धेरै खुसी लाग्यो अनि आफूले जीविका पाल्ने भएँ। त्यो क्रममा 2000 इराक घटनाले मलाई त्यो इटलीबाट भाग्ने अवस्था बनायो, किन एउटा धार्मिक द्वन्द्वले गर्दा हाम्रो 12 जना नेपाली इराकमा काटेको थियो, त्यसको असर हाम्रो नेपालमा परेको थियो। त्यो असर के हो भनेपछि मान्छेको अराजकता व्यक्तिले हाम्रो 12 जना नेपाली इराकमा काटेको छ, हामी पनि यो सबै मुसलमान काटेर यहाँ नेपालबाट खेदाउनुपर्छ, भगाउनुपर्छ भनेर त्यो एउटा अराजकता फैलिएको, हिंसात्मक भड्किएको थियो। त्यो डरले म विराटमा भागेर आएँ। त्यो डर उसमा त्यतिखेर मेरो त्यो द्वन्द्वमा मेरो बुवाले कुटा कुटा कुराकुट पनि गरौँ केटाहरूले। अनि भागेर आएपछि काम खोजीमा म 3 चक्का रिक्सा पनि कुदाएँ। तर आफूले सङ्घर्ष गर्दै गर्दा गर्दै गर्दा मैले ऋण त मैले लघुवित्त विकास संस्थाबाट लिएको एउटा गाडी जम्मा मैले 3-5 लाख रुपियाँ दिएर किनेको।
कति सालमा गाडी किन्नुभयो?
2000 मैले 68 69 सालमा किनेको,
तपाईँले दुःख गरेरै किन्नुभयो।
69 सालमा किनेको। 69 सालमा किन त्यतिखेर म के उपलब्धि हासिल गर्न सकिनँ। नगरेपछि अनि फेरि मैले 75-76 सालदेखि मेरो जीविका राम्रो हुँदै गयो। अनि एउटादेखि दुईवटा किनेँ, दुईवटादेखि तिनवटा किनेँ, तिनवटादेखि चारवटा किनेँ। तर मैले त्योभन्दा अगाडि के हो, समाजमा सही मलामी बोकेको थिएँ मैले। कस्तो भनौँ, सही मलामी बोक्दा मैले समाजमा के हेरेँ, जोसँग पैसा छ उसलाई के समस्या भएन, उसले मलामीको सेवा दिनलाई एउटादेखि दुईवटा बस प्रयोग गरिदिन्छ, उसको मलामी राम्रै जान्छन् राम्रै आउँछन्। तर गरिब असहायको व्यक्तिको मृत्यु पश्चात घरदेखि सब नउठ्ने भयो क्या, उठिहाल्यो पनि मलामी जाने अवस्था थिएन। तर मैले यस्तो एउटा मलामी बोकेँ जसले भित्री आत्मा पवित्र बनाइदियो मेरो।
कुन ठाउँको घटना थियो तपाईँलाई त्यस्तो मन नछोयो?
यो विराटनगर 11को घटना हो, विराटनगर 11 घटना हो। उहाँले चाहिँ मृत्यु मलामीको लागि बस बोलायो, मैले त्यहाँ पुगेँ। पुगेपछि मलाई सोध्यो कति पैसा दिनुपर्छ भाइ, चिनजानकै व्यक्ति थियो, 7,000 रुपियाँ दिन, हाम्रो एउटा रेट थियो 7,000 भनेर। उहाँले भन्नुभयो करिम भाइ 7,000 होइन 5,000 रुपियाँ ल्याऊ भन्नुभयो। हुन्छ भने मैले, तर 5,000 रुपियाँ मलाई चन्दा गरेर दियो क्या, चन्दा गरेर 5,000 दियो क्या। त्यहाँबाट एकदम भित्री आत्मा एकदम एकदम भावुक भएँ म। त्यहाँबाट मैले सङ्कल्प ठाने, होइन अब म विराटनगरलाई एउटा नमुनाको रूपमा बनाउँछु, यस्तो बनाउँछु कि मृत्यु पश्चात कुनै व्यक्तिको मनमा डर नहोस् कि मलामी जाँदा पनि बसको पैसा तिर्नुपर्छ भनेर। त्यहाँबाट यो अभियान मैले निःशुल्क रूपमा चलाएको छु।
4 वर्ष अगाडिसम्म यो गाडीहरू चाहिँ धरान विराटनगर रुटमा चलिरहेको थियो, तर 4 वर्षदेखि चलिरहेका गाडीहरू चाहिँ उहाँले जुन खालको एक प्रकारले यहाँ विराटनगरको एउटा घटनाले चाहिँ उहाँको मनमा यति छोयो कि मलामी जाँदा जुन लिएर जानका लागि उहाँको गाडी रिजर्भ भएको थियो र रिजर्भको क्रममा चाहिँ चन्दा दिएर चाहिँ त्यो मलामीसम्म पठाउनको लागि चाहिँ गाडीका लागि चाहिँ चन्दा उहाँले दिएको देखेपछि उहाँको मनमा एक प्रकारको सेवा भाव चाहिँ जागेर आयो। त्यस पछाडि 4 वर्षदेखि अनवरत रूपमा यो गाडी चाहिँ अहिले धरान विराटनगर रुटमा चल्ने गाडी चाहिँ अहिले यो निःशुल्क रूपमा उहाँले मलामी बोक्नका लागि प्रदान गर्दै आउनुभएको छ।
ये जाएगा काठमाडौँ न्युज
एउटा सहचालकबाट उहाँले चाहिँ यो क्षेत्रमा प्रवेश गरेर आज 4-4वटा गाडी उहाँले खरिद गर्नुभएको छ र 4वटा गाडीको मालिक हुनुभएको छ। कुनै समय यो छिमेकीहरूले अथवा यही समाजका व्यक्तिहरूले चाहिँ उहाँलाई खानाका लागि बासी भात दिएको जुन विगतका कुराहरू उहाँले बताइसक्नु भएको छ, त्यो दुःखको पल पार गरेर आज उहाँ एक प्रकारले आफूलाई खाना लाउन र समाजलाई पनि केही दिनका लागि चाहिँ उहाँ योग्य व्यक्तिका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। त्यसरी उहाँले यो गाडी चाहिँ निःशुल्क रूपमा पठाइरहँदा कुनै समुदाय, कुनै जाति, कुनै वर्गको विभेदले छेकेको छैन। उहाँ सबै खालका समुदाय, जाति, धर्मका व्यक्तिहरूका लागि पनि यो गाडी निःशुल्क रूपमा चाहिँ प्रदान गर्ने गर्नुभएको छ। हामी कुनै पनि जात, जाति, धर्मको एउटा दायराभित्र रहिरहेको यो समाजलाई चाहिँ उहाँले एउटा यो अनुकरणीय कार्य गरेर यो समाजलाई बदल्ने अभियानमा पनि उहाँ लाग्नु भएको हामी बुझ्न सक्छौँ।
मैले यता क्षेत्रमा नि यो मृत्यु पश्चात पनि बिचौलिया है। मैले अर्को कुरा के हेरेँ समाजमा, मृत्यु पश्चात पनि बिचौलियाले कमिसन खाने क्या है। कसै मरिमरा भयो, गाडी चाहियो, बसवाला को बसवाला थाहा हुँदैन कुनै व्यक्तिलाई, एउटा बिचौलिया मार्फत सम्पर्क हुन्छ। बिचौलियाले के गर्छ, त्यो मृत्यु पश्चात पनि मरेको गाडीमा पनि कमिसन खाइदिन्छ, मलामीको बसमा पनि। यस्ता विडम्बना, यस्तो दुःखद लाग्यो यो घटना हेरेर। त्यहाँबाट पनि होइन, आखिरमा हामीले जति सम्पत्ति कमाए तापनि लाने कसले के होइन संसारमा, सबै यहीँ छोडेर जाने हो। आफूले कमाएको सम्पत्तिमा बरु समाजको परिवर्तन गरौँ, समाजको विकास गरौँ, समाजमा सद्भाव कायम गरौँ, समाजमा सदाचार बनौँ भनेर उद्देश्यले पनि यो मैले यो अभियान निःशुल्क रूपमा चलाएको छु अहिले। अहिले विराटनगर 99% व्यक्तिलाई अथवा छिमेकी गाउँपालिका 99% व्यक्तिलाई मेरो सम्पर्क नम्बर थाहा छ। यदि कति मरिमरा भयो भने मलामी जानु पर्यो, बसको आवश्यकता पर्छ भने सुरुमा यो 4 वर्षको बरु घर छिमेकी वरपर मरिमरा भयो थाहा हुँदैन, त्यो पहिलो प्राथमिकता थाहा मलाई हुन्छ, मलाई सम्पर्क गरिहाल्छ व्यक्तिले। पछाडि यदि तपाईँहरूको गाउँघरमा कसैलाई मरिमरा भयो मलामीको लागि बसको आवश्यकता पर्छ भने विराटनगरभरि अथवा बुढीगङ्गा गाउँपालिकाभरिलाई चाहिएमा म सिधै सम्पर्क गरेर, कसैको सोर्स फोर्स केही होइन, सिधै सम्पर्क गरेर यो सेवा लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर हो 9819 33 16 88।
मेरो मन्जु भट्टराई।
जस्तै उहाँलाई कस्तो अवस्थाबाट देख्नुभएको?
म त बिचरा त पहिल्यै खलासी हुँदाखेरि त गाडी मुनि छिरेर होइन, ड्याङ्ग्राहरू तल पेच कसेर बिचरा आउँदा पनि खाना खान आउन पहिला गएर भन्दा पनि कहाँ आन्टी अर्का काम नसही कहाँ खाना पाइन्छ भनेदेखि नै देखेको हो मैले।
जस्तै खाना तपाईँहरूकोमै खानुहुन्थ्यो,
हजुर, पहिलादेखि यहीँनिर साहुहरूले गाडी राख्नु त यहीँदेखि उहीँ साहुद्वारै नै उहाँ मालिक हुनुभएको।
कस्तो लाग्छ अहिले यति धेरै परिवर्तन भएको देख्दा?
मलाई धेरै खुसी लाग्छ अहिले देख्दाखेरि। बिचरा उसले चाहिँ हाम्रो अगाडि कहिले म ठुलो हुँ भन्दा अहिलेसम्म जानेको छैन यत्तिको हुँदा पनि।
बाल्यकालदेखि अहिलेसम्म देख्दाखेरि
हजुर, हामीलाई त ऊ ठुलो भयो जस्तो लाग्छ, उसलाई चाहिँ कहिले लागेन।
कति वर्ष खाना खानुभयो तपाईँहरूकोमा यहाँ?
यहाँ भयो, मैले खोलेको पनि 15-16 वर्ष भइसक्यो, उसले खाएको पनि भइसक्यो 10-12 वर्ष।
ए, जे होस् खुसी लाग्छ यस्तो देख्दा।
खुसी लाग्छ त्यो मान्छे अलि यो ठाउँमा देख्दा मालिक भएर दुई चारवटा बस लिएर हिँड्दाखेरि होइन, सबैले मानेको देख्दा सम्मान उसले पाएको त धेरै खुसी लाग्छ।
हस्, धन्यवाद।
मलाई त मान्छेले यति आलोचना गर्यो नि सुरुमा, यो कि बोलाए कि यो मुस्लिम समुदायको व्यक्ति हो, यसलाई कुनै न कुनै आयोजित सङ्गठित व्यक्ति अथवा कुनै मुस्लिम समुदायबाट IS त्यो इन्डियन के भन्छ IS भन्छ नि, उसबाट डोनेसन आएको व्यक्ति हो, त्यहीँबाट परिचालित व्यक्ति पनि सुरुमा भन्दै गर्थे। त 3 वर्ष त्यस्तै भन्दै गरे मान्छेले। अहिले 1 वर्षदेखि हो त्यो जस्तो जुन मान्छे त्यो बोल्थे, अब त्यो मान्छे त्यस्तो कुरा बोल्नै छोड्यो। अब
अहिले के भन्छ समाजका ती प्रतिष्ठित व्यक्तिहरूले के कसरी?
अहिले त 100% जसले जुन व्यक्तिले आलोचना गर्छ त्यही व्यक्तिले होइन, यसको सेवा नै निस्वार्थ भावनाको सेवा रहेछ। हामीले गर्न सकिनँ, तर एउटा यो मुस्लिमको बच्चा भएर पनि हाम्रो समाजको लागि, हाम्रो हिन्दू समुदायको लागि अथवा विभिन्न क्रिस्चियन, हिन्दू, मुस्लिम, क्रिस्चियन सबै समुदायको लागि एउटा नमुनाको रूपमा एउटा अभियान चलाएको छ। एकदम गर्व लाग्छ भनेर उहाँहरूले पनि पुरा यस्तै प्रशंसा गर्नुहुन्छ अहिले। मलाई त मान्छेले यति आलोचना गर्यो नि सुरुमा, यो कि बोलाए कि यो मुस्लिम समुदायको व्यक्ति हो, यसलाई कुनै न कुनै आयोजित सङ्गठित व्यक्ति अथवा कुनै मुस्लिम समुदायबाट IS त्यो इन्डियन के भन्छ IS भन्छ नि, उसबाट डोनेसन आएको व्यक्ति हो, त्यहीँबाट परिचालित व्यक्ति पनि सुरुमा भन्दै गर्थे। त 3 वर्ष त्यस्तै भन्दै गरे मान्छेले। अहिले 1 वर्षदेखि हो त्यो जस्तो जुन मान्छे त्यो बोल्थे, अब त्यो मान्छे त्यस्तो कुरा बोल्नै छोड्यो। अब
अहिले के भन्छ समाजका ती प्रतिष्ठित व्यक्तिहरूले के कसरी?
अहिले त 100% जसले जुन व्यक्तिले आलोचना गर्छ त्यही व्यक्तिले होइन, यसको सेवा नै निस्वार्थ भावनाको सेवा रहेछ। हामीले गर्न सकिनँ, तर एउटा यो मुस्लिमको बच्चा भएर पनि हाम्रो समाजको लागि, हाम्रो हिन्दू समुदायको लागि अथवा विभिन्न क्रिस्चियन, हिन्दू, मुस्लिम, क्रिस्चियन सबै समुदायको लागि एउटा नमुनाको रूपमा एउटा अभियान चलाएको छ। एकदम गर्व लाग्छ भनेर उहाँहरूले पनि पुरा यस्तै प्रशंसा गर्नुहुन्छ अहिले। अहिले म रोजगारी पनि अब 4वटा गाडीमा 4 तिया 12 जना, अहिले 12 एकजना छैन, अहिले 11 जना रोजगारी दिएको छु मैले, म लगायत।
त्यो लिङ्क हालिदिन्छु हिमालय टिभीको।